जिल्ला सभापति देवमान दाई, सिडिओ साहेब सहित र विपद व्यवस्थापन जनताको गठबन्धन हाम्रो तुलाराम सर, भण्डारी सर, जय नेपाल
कर्साभित्र।
भइरहेछ, एकदम इन्टरनेट परिरहेछ। रेग्मी सर, हाम्रो देवमान दाई, सिडिओ साहब, विपद व्यवस्थापन जिल्ला। र यो चाहिँ अब यसरी लगेको छ।
यो एक्सपोज भयो भने यो जान्छ क्या, पहिले यहाँ पछाडिबाट तान्दै तान्दै अगाडि जाने हो। अब यो एक्सपोज भएर अथवा यो भत्कियो भने चाहिँ हजुरको 8000 हेक्टर, यो चाहिँ मान्छे त घाँसपास सबै उड्छ, सबै उड्छ।
घाँस नि नि।
त्यस कारण पहिले
माई पश्चिम झापा जिल्लाको सबै भूगोल यसले सिँचाइ गरेको छ, भूगोलको सिँचाइ गरेको।
यसको यो कन्काईमा यो एरियामा चाहिँ उत्खननलाई हामीले निरुत्साहित गर्नु परेको छ। अस्ति मलाई लाग्छ हाम्रो शिव सदाशीले चाहिँ सार्वजनिक सुनवाई गरेको थियो वातावरण प्रभाव मूल्याङ्कनको क्रममा। हामीले चाहिँ यहाँ हुँदैन, यसको सुरक्षा पहिले ध्यान दिनु पऱ्यो र नदीको सहन क्षमताभन्दा बढी मात्रै गर्ने, त्यो सहन क्षमताभन्दा चाहिँ धेरै उत्खनन गर्न हुँदैन भनेर चाहिँ हामीले हाम्रो राय दिएको छौँ। सायद त्यो असफल भयो, त्यो चाहिँ त्यो सार्वजनिक सुनवाईकै क्रममा त्यो खारेज भयो जस्तो लाग्छ। यो बिचमा पुल र यो हेडवर्क्सको बिचमा चाहिँ उत्खनन गर्ने यहाँ चाहिँ प्रयास धेरै भइरहेको छ, हामीले दिएन होइन सर।
हजुर हजुर हो।
हामीले वाडाले निर्णय नै गरेका छ।
पोहोर पनि हामी
यो राजमार्गभन्दा उत्तरपट्टि उत्खनन गर्न नदिएको
हामीले
गर्नु हुँदैन र पोहोर इस्यु नै भयो हजुरको।
हामी।
यहाँ मैले च्यानलाइजेसन गर्न खोज्दा झन् सिडिओ सर हाम्रो गोपाल अधिकारी सरले पनि पत्र लेखेर होइन त्यहाँ जे जे ट्र्याक्टर स्याक्टर भेटिन्छ कब्जामा लिनु भनेर चाहिँ प्रहरीलाई चिठी लेखिदिएपछि हजार हजार निकाल्यो नि।
अहिले त च्यानलाइजेसन तल हामी एउटा पोइन्ट हेर्छौँ, त्यहाँबाट साहबले हेर्नुभयो भने अनि प्रष्ट भइहाल्छ कुरा। हामीले त्यहाँ पोस्टर गर्न खोज्दाखेरि यहाँ अनि त्यहाँ नुहाउने ठाउँहरू शुद्ध, अझै शुद्ध पानीमा नुहाउने ठाउँ यहाँ माथिबाट जाने थियो, त्यहाँ यसो थियो। अब जम्मै ड्याम जुन अब सबै लग्यो।
आरामदायक भए एकदम ऊर्जाशील देशमा बस्ने हाकिमहरू दिनुपर्छ क्या।
के
निरन्तर जनता काममा लाग्ने हाम्रो विजय सर
अहिले 2 गतिको बाढी
त्यस्तो त यो पानीले खाएको हजुर,
र देवमान दाईहरू, सिडिओ साहबहरू, एसपी साहबहरू सबै र चाहिँ निरन्तर यो चाहिँ अहिले निरीक्षण भइरहेछ।
यो बनाएर यसलाई
यो बिग्रेको ठाउँहरू सबै, यो दोमुखा धार्मिक पर्यटक स्थल, यो धनुषकोटी धाम एकदम खतरा छ,
यो यसले बचाएको हो।
यसलाई बगाउन सक्दैन नि त, यसले खोला किनारलाई संरक्षण गर्यो, माटो त लगिहाल्छ लाग्छ।
यहाँसम्म थियो नि त हजुर, यहाँसम्म। यहाँ त रुखहरू थिए हजुर, रुखहरू सबै बगायो।
सबै बगायो। यो झोलुङ्गे पुल मुनि हेर्नु पऱ्यो, यो चाहिँ एकदम टोटल यतापट्टि लगिसकेको छ।
कति पानी आएछ भनौँ न, आधी घन्टा 45 मिनटमा आउँछ। उताबाट जाउँ, माथि उठ्ने ठाउँ छ पर।
उँधोबाट
यो मेन यो तार तन्काएको थियो नि यतापट्टिको हजुर।
यो गयो, उता तारहरू चुडियो, यो चुडियो,
यसलाई तुरुन्तै मर्मत गरिएन भने अब यो त लड्यो नि हजुर।
यो पनि खतरामा भयो
खतरामा भयो।
यसैले गर्दा त हल्लिएको नि झोलुङ।
सानो होइन
यो चाहिँ कसो लडाउन सकेन।
अब माघे सङ्क्रान्ति यहाँ अटोमेटिक।
चाहिँ चाँडोभन्दा चाँडो गर्ने भनेर विशेष हाम्रो लागिराख्नु भयो।
अब हामीले पानीको मापदण्ड लगभग यहाँसम्म हो है भनेर अहिलेको यो अहिले 10, 20, 30 वर्षको 40 वर्षको रेसियोमा इन्जिनियरिङ भएको। अब पानी योभन्दा अरू 4 फुट 5 फुट माथि आइदियो हेर्नु नि। अब यहाँदेखि माथि चाहिँ पानी आउँदैन भनेर इन्डिङ गरेको हो त्यो।
अझै धेरै आयो।
कन्काई नगरपालिका र झापा गाउँपालिका, अनि यो चाहिँ गएर चाहिँ फेरि बेरिङमा जोडिन्छ, बेरिङमा जोडिन्छ। अब अघि सरले भन्दै हुनुहुन्थ्यो नि च्यानलाइजेसन गर्न खोजेको भनेर। हजुर अहिले पुलमा जाँदा हामी 1 मिनट उभिएर हेऱ्यौँ भने हुन्छ। हामीले त्यतिखेरको मन्त्रीज्यूसँग।
बाढीले एकदमै क्षति पुर्याएको एरिया यो झोलुङ्गे पुललाई नै खतरा भएको थियो। केही समय अलि बढी आएको थियो भने यो सबै लाने सम्भावना थियो र यसलाई राम्रो बाँध बाँध्नुपर्ने अवस्था आएको छ अहिले यही बेला विपद व्यवस्थापन जिल्लाको। र यो दोमुखा शिव 87 10 र यो चाहिँ 2 नम्बरबाट पर्छ कन्काई। यहाँदेखि लगभग यो सबै नै यो केही बेर आएको भए यो सबै सखाबै हुन्थ्यो। सबै यताबाट यहाँसम्म सबै यो सबै खतरा छ यहाँ एकदमै।